तरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। आज संसदमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर। सांसदहरूद्वारा अलमलमा प्रधानमन्त्री शाहको अभिव्यक्ति विवादित सीमा बारेमा प्रधानमन्त्रीको जवाफ हटाउन सांसदहरूको माग।
हाम्रो प्रतिनिधि सभा नियमावली 2079।
आज संसदमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर। सांसदहरूद्वारा अलमलमा प्रधानमन्त्री शाहको अभिव्यक्ति विवादित सीमा बारेमा प्रधानमन्त्रीको जवाफ हटाउन सांसदहरूको माग।
हाम्रो प्रतिनिधि सभा नियमावली 2079।
बजेट नछुट्याइएकोमा पनि चिन्ता।
पूर्ण रूपमा प्रतिबद्ध रहेको छ।
साफ महिला च्याम्पियनसिपमा नेपालद्वारा श्रीलंकालाई हराउँदै समूह विजेता। एसियन गेम्स छनौटमा नेपालद्वारा चीन ठूलो अन्तरले पराजित।
सयौं।
वर्षाको समयमा शरीरमा विभिन्न किसिमका रोगहरू यस्तो बेलामा सबैभन्दा बढी सरसफाईमै ध्यान दिनु आवश्यक छ। अब खबर सुशीला श्रेष्ठबाट।
प्रधानमन्त्री बालेन्द्र शाहले आज प्रतिनिधि सभामा आकस्मिक रूपमा उपस्थित भएर 7 सांसदका प्रश्नको जवाफ दिनुभएको छ। प्रश्नोत्तरमा मानवाधिकार आयोगको प्रतिवेदन, लिपुलेक लिम्पियाधुरा विवाद, एलडीसी स्तरोन्नति, सुकुम्बासी समस्या, सहकारी ठगी, भिजिट भिसा दुरूपयोग, विद्युतीय पूर्वाधार, विदेशमा रहेका नेपालीको मतदान अधिकार र सुशासनका विषय उठेका थिए।
नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले मानव अधिकार आयोग र विभिन्न छानबिन आयोगका प्रतिवेदन किन सार्वजनिक नभएको भन्दै प्रश्न गर्नुभयो। जवाफमा प्रधानमन्त्रीले सबै आयोगका प्रतिवेदन अध्ययन गरी आवश्यक कार्यवाही गरिने बताउनुभयो। नेकपा एमालेकी सांसद पद्मा अर्यालले लिपुलेख, लिम्पियाधुरा र कालापानीबारे भारत चीनबीच भएको समझदारीमा सरकारको धारणा सोध्नु भएको थियो। प्रधानमन्त्रीले भारतलाई कूटनीतिक नोट पठाइसकेको र विज्ञहरूको संयुक्त अध्ययन तथा संवाद मार्फत समाधान खोजिने बताउनुभयो।
त्यो प्रतिवेदन चाहिँ सरकारलाई प्रधानमन्त्रीलाई त प्रस्तुत गरिसकेका छ। त्यो प्रस्तुतलाई सार्वजनिक रूपले जनतामा सम्प्रेषण गर्ने र त्यो सँगसँगै यो कारबाहीको प्रक्रिया पनि सुरु गर्नु।
जुन व्यापारिक मार्ग निर्माण गर्ने काम धमाधम भइरहेको छ, यो सन्दर्भमा नेपाल सरकारको धारणा के छ, सरकारले के गरिरहेको छ?
प्रधानमन्त्रीले निर्यात र आर्थिक हितलाई ध्यानमा राखेर स्तरोन्नति 2 वर्ष सारिएको तथा गरिबका लागि शिक्षा र स्वास्थ्य सेवामा विशेष व्यवस्था गरिएको बताउनुभयो। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सुकुम्बासी समस्या, सहकारी पीडित, सीमा विवाद र बाँदर आतंकबारे प्रश्न उठाउनुभयो। प्रधानमन्त्रीले वास्तविक सुकुम्बासीलाई जग्गा उपलब्ध गराइने, सहकारी पीडितलाई राहत वितरण सुरु भएको र बाँदर व्यवस्थापनबारे अध्ययन भइरहेको जानकारी दिनुभयो।
विश्वमा जहाँ पनि हेर्दाखेरि बाँदरले बाली खाने रोकथाम गर्दा कि त त्यो खेतलाई चाहिँ वायरिङ गरेर घेरेर राखिन्छ, त्यो एकदमै खर्चिलो हुन्छ, कि त जङ्गललाई नै वायरिङ गरेर राखिन्छ, त्यो मानव बस्ती र जङ्गली जनावरलाई चाहिँ छुट्याएर राखिने चलन छ। यस सम्बन्धी अध्ययन गर्न समिति पनि बनेको छ, अध्ययन भइरहेको छ।
राप्रपाकी सांसद खुशबु ओलीले भिजिट भिसाको दुरुपयोग र बिजुलीमा लगाएको भ्याटबारे प्रश्न गर्नुभयो। प्रधानमन्त्रीले भिजिट भिसा दुरुपयोग रोक्न कडा निगरानी गरिएको र विद्युत पूर्वाधार विस्तारका लागि भ्याट आवश्यक रहेको बताउनुभयो। स्वतन्त्र सांसद महावीर पुनले विदेशमा रहेका नेपालीलाई मतदान अधिकार र सूत्र सफ्टवेयरको समस्याबारे प्रश्न गर्नुभयो। प्रधानमन्त्रीले सुरक्षित मतदान प्रणालीबारे छलफल भइरहेको र सफ्टवेयर समस्या समाधानका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने बताउनुभयो।
आगामी चुनावमा के कसो गर्न सकिन्छ यसको लागि अध्ययन गर्ने नै छ र बाँकी त्यो सूत्रको विषयमा हाम्रो विज्ञान यो आइटीका मन्त्रीज्यूलाई यो सम्बन्धी सुन्नु नै भयो होला, उहाँलाई चाहिँ यो सम्बन्धी तुरुन्त व्यवस्थापन गर्न निर्देशन पनि दिन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले सुशासन र भ्रष्टाचार नियन्त्रणबारे सरकारको प्रगतिबारे प्रश्न राख्नुभयो। जवाफमा प्रधानमन्त्रीले सरकारको पहिलो वर्षलाई सुशासनको वर्ष घोषणा गरिएको र भ्रष्टाचार नियन्त्रण तथा सेवा प्रवाह सुधारमा सरकार केन्द्रित रहेको बताउनुभयो।
लामो समयदेखि प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गराउन माग गर्दै आएका विपक्षी दलका सांसदहरूको माग सम्बोधन गर्दै प्रधानमन्त्री शाहले बैठक शुरू हुन साथ रोस्टममा पुगेर आफू प्रश्नको जवाफ दिन तयार रहेको बताउनु भएको थियो। तर अचानक बिना योजना प्रधानमन्त्रीसँग प्रश्नोत्तर गरिएको भन्दै विपक्षी दलका सांसदहरूले भने आपत्ति जनाएका छन्। आजको घटनालाई धेरै सांसदहरूले छापामार शैलीको राजनीतिक रणनीति भन्दै टिप्पणी गरेका छन्। विपक्षी दलका केही नेताहरूले भने प्रश्नोत्तर प्रक्रिया पूर्व निर्धारित कार्यसूची अनुसार हुनुपर्ने र अचानक प्रश्न सोध्न लगाउँदा प्रभावकारी बहस हुन नसक्ने बताएका छन्।
हाम्रो प्रतिनिधि सभा नियमावली 2079 को 79 को 56(1) मा प्रतिनिधि सभाका सदस्यहरूले सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न सोध्ने व्यवस्था छ र जस अन्तर्गत समूह विभाजन गरिन्छ 15-15 जनाको र त्यो समूहले सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्नुभन्दा 3 दिन अगाडि नै लिखित रूपमा प्रश्न दिने र सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भएको दिन 1 घण्टा त्यो प्रश्न उत्तर कार्यक्रम राख्ने प्रावधान भएकोले यो नियमावलीको नियम मिचिएको कुरा म दुःखका साथ दर्ज गर्न चाहन्छु। धन्यवाद।
यसैबीच प्रधानमन्त्री शाहले सांसदहरूले उठाएका विभिन्न प्रश्नको जवाफ दिनुभए पनि केही अभिव्यक्ति भने विवादमा तानिएका छन्। विशेष गरी नेपाल भारत सीमा विवादबारे बोल्दै उहाँले भारतले मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि राजनीतिक विवाद चर्किएको हो। प्रधानमन्त्री शाहको अभिव्यक्तिप्रति कांग्रेस, एमाले र नेकपा लगायतका दलहरूले कड़ा आपत्ति जनाउँदै नेपालले भारतको भूमि कहाँ मिचेको हो भन्ने तथ्य सार्वजनिक गर्न माग गरेका छन्। विपक्षी दलहरूले उक्त भनाई संसदको रेकर्डबाट हटाउन र प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्ने बताएका छन्।
नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ र यो विषय आज सबै नेपालीहरूको लागि गम्भीर प्रतिष्ठाको विषय बन्यो र देशको शिर यसले झुकाएको छ।
आफूले तपाईँको उत्तर दिँदै गर्दाखेरि तथ्यमा आधारित भएर, सत्यताको आधारमा भएर, किनभने हाम्रो सार्वभौमिकता मुलुकको विषयको कुरा गरिरहेछौँ, हाम्रो सोभरेन्टीको कुरा छ, त्यसले गर्दाखेरि उहाँले त्यस्ता खालको उत्तरहरूले चाहिँ हामीलाई अलिकति धेरै अलिकति निराश पनि हामीलाई बनाएको छ।
संविधानविदहरूले पनि प्रधानमन्त्रीको अभिव्यक्तिको आलोचना गरेका छन्। प्रधानमन्त्री शाहको भनाइले राष्ट्रियता र सीमा सम्बन्धी बहसलाई थप तातिएको उनीहरूको आरोप छ। राजनीतिक विश्लेषकहरूले पनि प्रधानमन्त्री शाहको यो अभिव्यक्तिले मुलुक अझै अप्ठ्यारोमा पार्न सक्ने चिन्ता व्यक्त गरेका छन्। नेपालमा दर्ता भएका सवारी साधनको संख्या 62 लाख नाघेको छ। अर्थ मन्त्रालयका अनुसार चालू आर्थिक वर्षको फागुन मसान्तसम्म देशभर दर्ता भएका सवारी साधनको संख्या 62,49,732 पुगेको छ। चालू आर्थिक वर्षको पहिलो 8 महिनामै 2,81,921 नयाँ सवारी साधन दर्ता भएका छन्। कुल दर्तामध्ये 50 लाख भन्दा बढी मोटरसाइकल रहेका छन्। यस्तै फागुन मसान्तसम्म 41,14,181वटा स्मार्ट सवारी चालक अनुमति पत्र जारी गरिएको छ। चालू आर्थिक वर्षको 8 महिनामा मात्रै 43,750 नयाँ लाइसेन्स वितरण गरिएको मन्त्रालयले जनाएको छ। इम्बोस्ड नम्बर प्लेटतर्फ चालू आर्थिक वर्षको 8 महिनामा 87,014वटा प्लेट उत्पादन गरिएकामा 5,186वटा मात्रै जडान भएका छन्। नेपालमा सुर्तीजन्य पदार्थ सेवनका कारण हरेक वर्ष 39,000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। विश्व सुर्तीजन्य पदार्थ रहित दिवसको अवसरमा आयोजित कार्यक्रममा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण श्रेष्ठले नेपालमा मुटु रोग, क्यान्सर, श्वास प्रश्वास सम्बन्धी रोग तथा अन्य नसर्ने रोगको प्रमुख कारणमध्ये सुर्तीजन्य पदार्थ पनि एक रहेको बताउनुभयो।
यस सुर्तीजन्य पदार्थका कारण विश्वभर हरेक वर्ष करिब 80 लाख मानिसको मृत्यु हुने गरेको छ है। नेपालमा मात्र वार्षिक झन्डै 39,000 भन्दा बढी मानिसले सुर्तीजन्य पदार्थ सम्बन्धी रोगका कारण ज्यान गुमाइरहेका छन्। त्यसै मुटु रोग, क्यान्सर, दीर्घ श्वास प्रश्वास रोग र अन्य नसर्ने रोगहरूका प्रमुख जोखिम कारकका रूपमा सुर्तीजन्य पदार्थ रहेको छ। यसले स्वास्थ्य मात्र होइन, अर्थतन्त्रमा समेत ठूलो क्षति पुर्याएको छ। नेपाल सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 लगायत विभिन्न कानुनी तथा नीतिगत व्यवस्था लागू गर्दै आएको छ। नेपाल वर्ल्ड हेल्थ अर्गनाइजेसनको WHO framework convention on tobacco कन्ट्रोलको पक्ष राष्ट्रका रूपमा सुर्ती नियन्त्रणका अन्तर्राष्ट्रिय प्रतिबद्धताप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको छ।
काठमाडौँबाट पूर्वी नेपालका विभिन्न जिल्लातर्फ सञ्चालन हुने बसहरूको टिकट अब अनलाइन मार्फत सजिलै काट्न सकिने भएको छ।
पूर्व यातायात व्यवस्थापन प्रणालीले यात्रुलाई सहज सेवा दिन यो व्यवस्था लागू गरेको जनाएको छ। कम्पनीका अनुसार नयाँ बस पार्कबाट पूर्वतर्फ सञ्चालन हुने गरी 81वटा सार्वजनिक सवारी साधनमा जीपीएस प्रणाली र सीसी क्यामेरा जडान गरिएको छ। सरकारले सार्वजनिक सवारीमा आधुनिक प्रविधि प्रयोगलाई प्राथमिकता दिइरहेका बेला कम्पनीले आफ्ना बसमा यी सुविधा विस्तार गरेको हो। साझा खबरमा अब खेल खबर। नेपालले साफ महिला च्याम्पियनसिपमा श्रीलंकालाई 2-0 हराउँदै समूह विजेता बनेको छ। आज भारतको गोवामा भएको खेलमा नेपालले दोस्रो जित निकालेको हो। यसअघि नेपालले भुटानलाई 1-0 हराएको थियो। लगातार दुई जितसँगै नेपाल सेमी फाइनलमा पुगेको छ र अब अर्को समूहको उपविजेतासँग खेल्नेछ। र नेपालले एसियन गेम्स छनौटमा चीनलाई ठूलो अन्तरले पराजित गरेको छ। आज भएको खेलमा नेपालले चीनलाई 221 रनले हराएको हो। नेपालले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 2 विकेट गुमाएर 313 रन बनाएको थियो। जवाफी ब्याटिङमा चीन 92 रनमै अल आउट भयो।
सुशीला श्रेष्ठ। हिमाली तथा दुर्गम जिल्लाहरूमा करिब 30% भन्दा बढी नागरिक प्राथमिक स्वास्थ्य सेवाका लागि परम्परागत उपचार पद्धतिमै निर्भर।
सुरुमा त के अरे यो दुई किसिमले रोग पत्ता लगाउन सक्नु पर्यो। एउटा त नारी छामेर हेरेर थाहा हुन्छ।
परम्परागत आम्चे चिकित्सा प्रणाली ग्रामीण स्वास्थ्य सेवाको महत्वपूर्ण आधार। रिपोर्टसँगै संवाद श्रृङ्खला हाम्रो पालो लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
खुसीको खबर। तपाईहरूकै चिर परिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख consultant family physician doctor Padamraj अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 98 12 91 99 18।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिट प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 98 578 23 971।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
यसले वन, वन्यजन्तु, वातावरण र मानव जीवनमा गम्भीर असर पार्दछ। यसकारण सुक्खा क्षेत्र वा जंगल आसपास आगो नबाल्नुहोस्। धुम्रपानका अवशेष सुरक्षित रूपमा व्यवस्थापन गर्नुहोस् र कतै धुवाँ वा आगो देखिएमा तुरन्त सम्बन्धित निकाय वा समुदायलाई जानकारी दिनुहोस्।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। एक अध्ययन अनुसार हिमाली तथा दुर्गम जिल्लाका करिब 30% भन्दा बढी नागरिक प्राथमिक स्वास्थ्य सेवाका लागि अहिले पनि परम्परागत उपचार पद्धतिमै निर्भर छन्। आज पनि कर्णाली प्रदेशको उच्च हिमाली क्षेत्रमा परम्परागत आम्चे वा सोवा रिङबा चिकित्सा प्रणाली महत्वपूर्ण रहेको छ।
मुगुको मुगुम कार्मरङ गाउँपालिका 1 दोल्फुका 77 वर्षीय छिरिङ टुन्डुप लामाले 12 वर्षको उमेरदेखि नै आम्ची सेवा सुरु गर्नुभयो। आम्ची सेवा प्राय हिमाली क्षेत्रमा दिने परम्परागत चिकित्सा सेवा हो। अहिले पनि उहाँले पुस्तौंदेखि सिकेको जडीबुटी ज्ञान प्रयोग गर्दै 200 भन्दा बढी बिरामीलाई सेवा दिएको बताउनुहुन्छ।
12-13 देखि लागेको यतिसम्मलाई क्या छुट्न दिनका दिन अझै घरमा अब 2-3 बारी अनि जडीबुटीकै छ। सबैले भयो र भने।
आम्चीहरूले हिमाली क्षेत्रमा पाइने करिब 1000 भन्दा बढी प्रजातिका जडीबुटी प्रयोग गरेर उपचार गर्ने परम्परा छ। उनीहरूले अनुभव, आध्यात्मिक ज्ञान र पुस्तान्तरण भएको सिपको आधारमा रोगको पहिचान र उपचार गर्ने गर्दछन्। मुगु, हुम्ला र डोल्पाका दुर्गम बस्तीहरूमा स्वास्थ्य संस्था टाढा भएकाले आम्ची सेवा अझै पनि पहिलो उपचार विकल्प बनेको देखिन्छ। सोवारिक्पा चिकित्सक जिग्मे लामा यो प्रणाली केवल उपचार मात्र नभई संस्कृति र जीवनशैलीसँग जोडिएको ज्ञान प्रणाली भएको बताउनुहुन्छ।
ट्याब्लेट खानुभन्दा यो आम्चीको औषधि खानुलाई एकदम प्राथमिकता दिन्छन्। हिमाली जडीबुटीदेखि लिएर यो के अरे तराईमा हुने यो झङ्डुकका औषधिहरू चिनारी भएको छ र योलाई धेरै अध्ययन नै गर्नुपर्छ। सुरुमा त के अरे यो दुई किसिमलाई रोग पत्ता लगाउन सक्नु पर्यो। एउटा त नारी छामेर हेरेर थाहा हुन्छ।
सरकारी निकाय र विज्ञहरूले भने यो परम्परागत ज्ञान सङ्कटमा परेको भन्दै संरक्षण आवश्यक रहेको बताएका छन्। आयुर्वेद चिकित्सा परिषद काठमाडौँका निमित्त रजिस्ट्रार दीपक भण्डारी।
स्थानीय रूपमा भएका सरकार र आम्चीहरू यहाँका मिलेर त्यो अनुसारले उहाँले सिफारिस गरिदिनु भयो भने बल्ल यसरी कार्यान्वयन भएको छ भने बुझिन्छ। अहिलेसम्म चाहिँ यो तिनवटा सरकार आफ्नै एउटा चाहिँ राजपत्र निकाल्ने एउटा चाहिँ छ होइन, आफ्नै कानुन, तैपनि आवश्यकता हेरेर त्यसलाई कार्यान्वयन त पक्कै गर्नुपर्छ, गर्नुहुन्छ होला।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका आयुर्वेद स्वास्थ्य प्रवर्धन शाखा प्रमुख डाक्टर वंशदीप शर्मा खरेल र सोवारिक्पा चिकित्सक पुष्पराज लामा।
प्राकृतिक चिकित्सा, होमियोप्याथी, युनानी यो सबैलाई चाहिँ आधारभूत स्वास्थ्य सेवामा पनि यिनीहरूलाई समेटेरै लाने भन्ने ध्येय छ।
प्रकृतिलाई माया गर्नु भनेको हामीलाई माया गर्नु होइन, त्यस्तो सम्बन्ध भनौँ न। हामीले प्रकृति र आफ्नो मौलिक चिकित्साहरूलाई संरक्षण, प्रवर्धन, अध्ययन, अनुसन्धानमा सहयोग गर्यो भने छुट्टै योगदान हुनेछ।
प्रदेश तथा स्थानीय तहले पनि आम्चीको अभिलेखीकरण, तालिम र संरक्षण कार्यक्रम पनि सुरु गरेका छन्। मुगुमा मात्र दर्जनौं आम्चीहरूको विवरण संकलन भइरहेको आयुर्वेद स्वास्थ्य केन्द्र मुगुका कार्यालय प्रमुख डाक्टर रूपेश सोनामले बताउनुभयो।
आम्ची सम्बन्धी नै एकजना कर्मचारी राखेर उहाँहरूले चाहिँ हिमाली भेगमाहरू गएर जस्तै डोल्फु, मुगु, कार्मारोङ गाउँपालिकाको माङ्ग्री लगायतका ठाउँहरूमा गएर को कोले चाहिँ कतिजनाले चाहिँ आम्ची स्वास्थ्य प्रवर्धन गर्न लागि गरिरहनु भएको छ अथवा आम्ची चिकित्सा अप्नाइराख्नु भएको छ, गरिराख्नु भएको छ, उहाँको चाहिँ अभिलेखीकरण गर्नको लागि चाहिँ हामीलाई चाहिँ निर्देशिका तयार भयो भने चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ।
स्थानीय सरकारका प्रतिनिधिहरूले पनि आम्ची सेवाको संरक्षण र प्रवर्धनलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएका छन्। मुगुम कार्मारङ गाउँपालिकाका उपाध्यक्ष छिरिङ पुटिक लामा भन्नुहुन्छ।
एमसीलाई हाम्रो एमसीहरू अनि हाम्रो यहाँ वडा नम्बर 1 देखि 9 सम्मको हात जोड्ने चाहिँ गरिब दुखीलाई खर्च नलाग्ने गरेर उहाँहरूले धेरै सेवा गर्नुभएको हिजो जम्मा भएको छ। हामी स्थानीय तहको सरकार हो, हामीले अब के के गर्नुपर्छ, हाम्रो तह तबकाबाट हामीले कुन तरिकाले जानुपर्ने, अब हामी पनि हल्का हल्का लाग्छु सर, हामी लाग्छु। हामी कहाँ स्थानीय तहको सरकारले हामी प्रदेश जानुपर्छ कि सङ्घीयमा जानुपर्छ कि हामी चाहिँ लाग्छु।
दुर्गम हिमाली भेगमा आधुनिक स्वास्थ्य सेवासँगै परम्परागत आम्ची चिकित्सा अझै पनि जीवन रेखा बनेको छ। तर यसको संरक्षण, दस्तावेजीकरण र नयाँ पुस्तामा हस्तान्तरण अहिलेको प्रमुख आवश्यकता बनेको छ। Khadka Sunar, CIN, radio Mugu, Mugu Gamgadhi.
तपाई सामुदायिक सूचना नेटवर्क CIN काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। गर्मीका समयमा बालबालिकाको स्वास्थ्यमा बढी ध्यान दिन आवश्यक।
लुगाहरू नलाउने, झ्यालहरू खोल्ने, अलिकति हावा खेल्न दिने र तरल पदार्थ पानी नै बढी खाने हो।
विज्ञसँगको कुराकानीसहित हाम्रो पालो बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट, अत्याधुनिक प्रविधिको।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 BP चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
5G strength, low latency र फास्ट स्पिड, सबै अस्त्रको शक्ति बोकेको 200 एमबिपिएस को इन्टरनेट अब 3 महिनाका लागि मात्र 3300 रुपैयाँमा, साथमा आइपिटिभी मात्र 250 प्रति महिना। बुकिङको लागि 9801004477। शर्तहरू लागू हुनेछन्। क्लासिक टेक, छोयो कि चल्यो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब प्रस्तुत छ संवाद श्रृङ्खला हाम्रो पालो।
नमस्कार, म सन्तोष। संवाद श्रृङ्खला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो पालोको 104औं खण्डमा छौं। पछिल्लो समय तराईका जिल्लामा गर्मी बढेको छ। सरदर ताप करिब 40 डिग्री सेल्सियस पुगेको छ। अत्यधिक गर्मी बढेको अवस्थामा बालबालिकाको स्वास्थ्यको ख्याल कसरी गर्ने? बालरोग विशेषज्ञ डाक्टर आना शर्मासँग विशेष कुराकानी आजको हाम्रो पालोमा।
गर्मीमा हुन सक्ने भनेको हिट स्ट्रोक, एकदमै तपाईँको अब तराईमा एकदमै बढी गर्मी हुँदाखेरि चाहिँ यो गर्मीले गरेर शरीरमा पानीको कम हुने, डिहाइड्रेसन हुने र त्यसैले गरेर चाहिँ फेन्ट जस्तो हुने, हिट स्ट्रोक्सहरू हुन सक्छ। त्योबाट बच्न चाहिँ एउटा त प्रशस्त पानी अथवा झोलिलो कुराहरू खाने र अर्को चाहिँ धेरै नै गर्मी भएको बेलामा चाहिँ चर्को घाममा बाहिर ननिस्किने होइन, त्यो हिट स्ट्रोकहरू बच्नबाट चाहिँ त्यो पनि गर्नुपर्छ। अर्को भनेको चाहिँ पानीहरू नै धेरै खाने। अर्को गर्मीमा हुन सक्ने तराईमा, त्यो त इभन हाम्रो भनौँ न अरू भागमा पनि हुन सक्छ, लामखुट्टेबाट हुन सक्ने रोगहरू होइन, जस्तो अब लामखुट्टे भएपछि हामीलाई डेङ्गु रोगबाट एकदमै धेरै उ छौँ। सो डेङ्गु अझ तराईतिर इभन काठमाडौँमै पनि कहिलेकाहीँ यो जापानिज एन्सेफलाइटिस जुन चाहिँ लामखुट्टेको टोकाइबाट हुने अथवा खानापानीबाट हुन सक्ने भनेको टाइफोइड होइन, अर्को भनेको स्क्रब टाइफस होइन। सो यिनीहरू भनेको तपाईँको गर्मीमा एउटा लामखुट्टेको टोकाइबाट हुन सक्ने दुई तिनवटा रोगहरू चाहिँ यिनीहरू हो। सो योबाट बच्न चाहिँ हामीले चाहिँ झुलको प्रयोग गर्ने होइन, लामखुट्टेबाट बच्नलाई आफ्नो वरपरको वातावरण सफा राख्ने, जमेको पानीहरू सफा गर्ने, पानी जम्न नदिने होइन, सो that लामखुट्टेको चाहिँ वृद्धि विकास नहोस् भन्नको लागि र आफ्नो तवरमा चाहिँ घरमा झुल हालेर बस्ने र ज्वरो आयो अब जस्तो डेङ्गुको सिम्टम्सहरू भनेको जिउ दुख्ने, हाई फिभर आउने, टाउको दुख्ने, शरीरमा ऱ्यासहरू आउने भयो भने चाहिँ तुरुन्त अस्पतालमा गएर उपचार गराउनु पर्यो।
यहाँ अहिले जति पनि रोगहरूको कुरा भयो, त्यो रोगहरूको पहिचान गर्नलाई त चिन्न पर्यो नि त।
हजुर हजुर हजुर।
स्ट्रोककै कुरा गर्दाखेरि पनि के चाहिँ हुन्छ, कसरी थाहा पाउने चाहिँ अब चाहिँ स्ट्रोक हुन लाग्यो अथवा?
यस्तो स्ट्रोकै अब त्यो हिट स्ट्रोक भनेको चाहिँ तपाईँले गर्मीले गरेर हाम्रो शरीरमा चाहिँ पानीको मात्रा कम भएर हुने हो। सो पहिचान भन्दा पनि त्यसमा चाहिँ हाम्रो प्रिभेन्सन नै, जस्तो घाम, चर्को घाममा चाहिँ निस्किनु भएन अथवा चाहिँ पानीको
तर अहिले पनि हेऱ्यो भनेदेखि स्कुल लागिरहेको हुन्छ, विद्यार्थीहरू स्कुल जानुपर्ने बाध्यता छ नि त, स्कुल गइरहनु भएको हुन्छ होइन,
हजुर। सो त्यस्तोमा चाहिँ तपाईँले त्यही त, तर कतिचोटि त धेरै जस्तो हामीले कति सुन्छौँ गर्मी धेरै भएको बेलामा चाहिँ स्कुल बन्द गरियो भन्ने कुराहरू।
बन्द।
सो त्यो चाहिँ हामीले रोकथामको उपाय गरेको हो नि त। तर आफ्नो तवरबाट गर्ने भनेको चाहिँ तपाईँले गुम्सेको लुगाहरू नलाउने, झ्यालहरू खोल्ने, अलिकति हावा खेल्न दिने र तरल पदार्थ पानी नै बढी खाने हो।
थाहा पाउने कुरा चाहिँ जस्तो मलाई हुँदैछ, अब मलाई चाहिँ हिट स्ट्रोक हुने सम्भावना छ है भन्ने कुरा थाहा पाउन चाहिँ के के लक्षणहरू देखा पर्छ त्यो समयमा?
अब यस्तो ठ्याक्कै लक्षण भन्दा पनि यसमा हुन सक्ने भनेको चाहिँ तपाईँको गर्मी भएपछि होइन, गर्मी हुने, अलिकति आफूलाई गाह्रो भएको जस्तो हुने, फेन्ट होला जस्तो हुने, ब्लड प्रेसर लो भएको जस्तो हुने, धेरै पसिना आएको पछि त्यो पसिनाको माध्यमबाट त हाम्रो शरीरमा पानीको मात्रा कम भइरहेको हुन्छ नि त। सो पसिना आएपछि त्यही अनुसारले चाहिँ झोल कुराहरू खाने गर्नु पर्यो, महसुस हुन्छ।
मलाई अब त्यो लक्षणहरू देखा पर्यो भने तत्कालै मैले गर्न सक्ने उपायहरू चाहिँ के हुन सक्छन्, गर्नुपर्ने काम चाहिँ?
अब तपाईँले तत्कालै गर्नुपर्ने उपाय भन्दा पनि यसमा चाहिँ हामीले गर्न सक्ने भनेको त प्रिभेन्सन नै हो। त्यस्तो बच्चालाई त्यस्तो भएपछि अलिकति खुला ठाउँमा राख्ने, चिसो पानीहरू पुसपास गरिदिने अथवा झोल कुराहरू खान दिने र गाह्रो भयो भने तुरुन्त अस्पताल लैजाने।
गर्मी भएपछि कतिपयले अब अहिले त फ्रिज प्रायको घरमा हुन्छ अनि फ्रिजबाट चिसो पानी झिकेर घटघट खाने चलन छ। बच्चालाई चाहिँ त्यसको कतिको असर पर्छ? त्यसरी खाना दिन मिल्छ कि मिल्दैन?
यस्तो हो फ्रिजको कुरा खानै नहुने भन्ने होइन, होइन?
चिसो पानी गर्मी ठाउँबाट आएपछि
तपाईँको चिसो पानी खानै नहुने, हाम्रोमा चाहिँ चिसोलाई एकदम धेरै उसमा लिइन्छ। तपाईँले चिसो पानी खानै नहुने होइन, होइन? तर अब पानी खाँदाखेरि तपाईँले एकदम तपाईँ गर्मीबाट आइरहनु भएको छ, चिसो फ्रिजको भन्दा पनि तपाईँले त्यसलाई ठिक्क पारेर होइन, चिसोले गरेर घाँटी इन्फेक्सन हुने, चिसोले गरेर रुगाखोकी लाग्ने चाहिँ होइन, होइन? त्यो चाहिँ तपाईँको भिन्दै भाइरल इन्फेक्सन, चिसोले गरेर कहिलेकाहीँ दाँतहरूमा त्यो झन्झनाहट हुने त्योहरू आफ्नो ठाउँमा छ, तर चिसो पानी खानै नहुने भन्ने चाहिँ होइन।
झन्झनाहट हुन्छ। घामबाट आएपछि अनि एकछिन बसेर मात्रै पानी खानु, चिसो पानी खानु भन्ने पनि भनाइ छ नि त अहिले त।
त्यस्तो चाहिँ हाम्रो हिसाबले चाहिँ त्यस्तो तपाईँको त्यो भनेको चाहिँ तपाईँको कहिलेकाहीँ त्यो डाइरेक्ट चिसो भनेर फ्रिजको होइन आइसक्रिमहरू अब बच्चाले गर्मीमा होइन अब तपाईँको जङ्क फुडहरू खानु हुँदैन, त्यो भिन्दै कुरा हो।
अनि
तर अब बच्चाले आइसक्रिम खाँदैमा घाँटी इन्फेक्सन हुने अथवा चिसो कुराहरू खाँदैमा, फलफुल खाँदैमा रुगाखोकी लाग्ने भन्ने चाहिँ होइन। झन् रुगाखोकी लागेको बेलामा त फलफुल झन् खानु पर्यो, किनभने तिनीहरूमा भिटामिन सी बढी हुन्छ। सो रुगाखोकी लागेको बेलामा भिटामिन सीले चाहिँ हाम्रो आफ्नो इम्युन सिस्टमलाई बलियो पार्ने नै एउटा भिटामिन सी हो, होइन? त्यो कति कुरा चाहिँ हाम्रो कल्चरमा चाहिँ भनौँ न हामीले बढी त्यो कुराहरूलाई जस्तो बिरामी हुने बित्तिकै फलफुल नदिने होइन। तर अब तपाईँको अहिलेको समयमा फलफुलमा कीटनाशक औषधिहरू प्रयोग गरेको छ, त्यो भनेको आफ्नो ठाउँमा छ। तर तपाईँ अर्ग्यानिक आफ्नो गाउँ उसमा फलफुलहरू छ भने त्यो खाएर केही फरक पर्दैन र सिजनको फलफुल खाँदाखेरि फरक पर्दैन।
गर्मीबाट कतै अब काम गरेर अथवा खेलेर अथवा के गरेर घर आएपछि त्यो नुहाइदिने हुन्छ नि, चिसो पानीले नुहाइदिनु चाहिँ मिल्छ कि मिल्दैन नुहाउने?
हजुर हजुर, केही फरक पर्दैन। तपाईँले कस्तो हो भने एकैचोटि तपाईँ तातोबाट आइरहनु भएको छ, एकैचोटि चिसोमा, तर एकछिन बसेर अब जाडो महिनामा जस्तो गर्मी महिनामा त हामी त तातो पानीको प्रयोग गर्दैनौँ, हामीले रुम टेम्परेचरको भन्छौँ के होइन। तपाईँले रुम टेम्परेचरको पानीले नुहाउँदाखेरि केही फरक पर्दैन।
खानेकुरामा चाहिँ विशेष के ख्याल गर्नुपर्छ?
खानेकुरामा अघि हामीले भनेको जस्तो झोल कुराहरू, पानीहरू धेरै खानु पर्यो। बाहिर पकाएर राखेको, बाहिर धेरै समयसम्म बसेको खानेकुराहरू खानु भएन। त्यो भनेको चाहिँ त्यसमा चाहिँ तपाईँको ब्याक्टेरियाको ग्रोथ भइसकेको हुन्छ र त्योबाट चाहिँ फुड पोइजनिङहरू हुने सम्भावना हुनसक्छ। त्यो बाहेक तपाईँले स्वस्थ खानेकुरा जे खाए पनि भयो, पानीको मात्रा, झोल कुराहरू बढी खानु पर्यो।
विपद वा अन्य कुनै पनि संक्रामक रोगका कारण बालबालिकाको मनोविज्ञानमा परेको प्रभावका बारेमा कुनै पनि प्रश्न, जिज्ञासा, गुनासा वा विचार तपाईँको आवाजमा रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 0152 68 646मा फोन गरी रेकर्ड गराउनुहोला। आउने साता प्रश्नको उत्तर खोजौँला। साझा खबरमा हाम्रो पालो आजलाई यति, अब तपाईँको पालो।
लामो समयदेखि प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गराउन माग गर्दै आएका विपक्षी दलका सांसदहरूको माग सम्बोधन गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले बैठक सुरु हुनासाथ आजको बैठकमा प्रश्न जवाफमा सहभागी हुनुभएको छ। प्रधानमन्त्री शाहले सांसदहरूले उठाएका विभिन्न प्रश्नको जवाफ दिए पनि केही अभिव्यक्ति विवादास्पद भएका छन्। फागुन मसान्तसम्म 41,14,181 वटा स्मार्ट सवारी चालक अनुमति पत्र जारी भएको छ। काठमाडौँबाट पूर्वी नेपालका विभिन्न जिल्लातर्फ सञ्चालन हुने बसहरूको टिकट अब अनलाइन मार्फत काट्न सकिने भएको छ। नेपाली साफ च्याम्पियनसिपमा श्रीलङ्कालाई 2-1 हराउँदै समूह विजेता बनेको छ र नेपालले एसियन गेम्स छनौटमा चीनलाई ठूलो अन्तरले पराजित गरेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। भोलि जेठ 18 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
खुसीको खबर। तपाईहरूकै चिरपरिचित देउराली मेडिकल हल तुलसीपुर 5 गलाइन दाङमा दैनिक बिहान।